नमस्ते उपस्थित महानुभावहरू र आदरणीय पत्रकार मित्रहरू। स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग राख्दै हामी लामो समयदेखि लडिआएको र सुधारका विभिन्न कामहरूका लागि सरकारसित विभिन्न चरणमा सम्झौता भएको यहाँहरूलाई विदितै छ। चिकित्सा शिक्षाका नियामक निकायहरूमा दलीय भागबण्डाका आधारमा नभई वरिष्ठताका आधारमा नियुक्ति हुनुपर्छ भनेर हामी लामो समय सङ्घर्षरत छौँ। हाम्रो त्यो माग कुनै व्यक्ति विशेषका लागि नभई पद्धति बसाल्नका लागि रहिआएको छ। पछिल्लो समय आयोगको डिन नियुक्तिमा वरिष्ठताको आधार लागू भएपछि सम्भव भएका चाहिँ सुधारका कामहरू पनि हामी सबै सामु छन्। तर झन्डै एक वर्षसम्म डिन पदमा नियुक्ति नगरेका त्रिवि पदाधिकारीको निकमपनका कारण अहिले डिन र चारजना सहायक डिनका पदहरू खाली भएर यत्रो संस्थान पदाधिकारी डिन बनेको छ। यसो गर्नु शैक्षिक अपराध हो। त्यसमाथि अब आएर राजनीतिक भागबण्डा र दबावका आधारमा संस्थालाई नै अस्थिर र धराशायी बनाउने गरी नियुक्त गर्ने प्रयास भइरहेको छ। अर्कोतिर पदीय अधिकारको चरम दुरुपयोग गरेर भ्रष्टाचारमा मुछिएका लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने विषयमा देशकै ठुलो दल लगायत अझ धेरै राजनीतिक दलहरूले संस्थागत निर्णय गरिरहेका छैनन्। यो परिस्थितिमा अहिले चुप लागेर बस्ने हो भने दलहरू र माफियाको इसारामा पदाधिकारी नियुक्त हुने तथा अहिलेसम्मको उपलब्धि गुम्ने अवस्था सिर्जना भएकाले तथा सरकारले अन्य मागहरू पनि पुरा नगरेकाले आज 4 बजेदेखि म आमरण अनसनमा बस्ने कुरा जानकारी गराउँछु। मागहरू: वरिष्ठताका आधारमा तत्काल आयोगमा डिन नियुक्त गरियोस्, साथै नियुक्तिमा चलखेल गर्ने त्रिवि उपकुलपति तीर्थ खनियालाई बर्खास्त गरियोस्। अब यो चाहिँ के भयो भनेदेखि मैले बिहान गरेको प्रिन्ट गरेको होइन, अब चाहिँ अहिले चाहिँ नयाँ डिन आयो अरे भनेर सुने मैले, नयाँ डिन आयो भनेर सुने है। त्यो आए पनि के छ भनेदेखि वरिष्ठताको आधारमा हुनुपर्छ, वरिष्ठताको आधारमा, वरिष्ठ प्राध्यापक मध्येमा सबभन्दा वरिष्ठ, योभन्दा पहिला जुन के अरे मान्यता थियो त्यो अनुसार हुनुपर्छ त्यसमा। अनि एमबिबिएस र बिडिएस कार्यक्रमको शुल्क अघिल्लो साल कार्यान्वयनमा आए झैँ एमबिबिएस उपत्यकाभित्र 35 लाख, उपत्यका बाहिर 38.5 लाख, बिडिएस 20 लाख यो वर्ष पनि कायम गर्न तत्काल विश्वविद्यालयहरूलाई निर्देशन दिइयोस्। आयोगलाई पूर्ण स्वायत्त संस्थान बनाइयोस्। त्यसो नहुन्जेल पहिलेको चाहिँ सहमति बमोजिम अधिकतम आर्थिक, प्रशासनिक र शैक्षिक स्वायत्ततालाई पूर्ण कार्यान्वयनमा ल्याइयोस्। चिकित्सा शिक्षा ऐन नआउँदै विस्तारित कार्यक्रम वा अन्य कुनै बहानामा नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदियोस्। संसदबाट चिकित्सा शिक्षा ऐन पारित गर्दा हामीले सुझाएका संशोधनहरू समेटेर तथा माथेमा प्रतिवेदन र विगतका सम्झौताहरू अनुकूल हुने गरी पारित गरियोस्। सरकारी शिक्षण संस्थाहरूमा 100% सिट निःशुल्क, यसमा पनि त्यो निःशुल्कमा के छ भने दुर्गममा र सरकारी विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू र समाजमा अपेक्षित वर्गका लागि केही सिट सुरक्षित हुने गरी गरियोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्कीमाथि महाभियोग प्रक्रिया निष्कर्षमा पुर्याएर उनलाई जवाबदेही बनाइयोस् तथा मेडिकल शिक्षामा अझै बढी अनियमिततासम्म संलग्न आयुक्त राजनारायण पाठकमाथि समेत तत्काल छानबिन अघि बढाइयोस्। जयराम गिरी समितिले दोषी ठहराएका आयोगका पूर्व पदाधिकारीलाई तत्काल कारवाही गरियोस्। मेडिकल शिक्षामा भएका अनियमिततामाथि छानबिन गर्न न्यायिक जाँचबुझ आयोग पुनर्गठन गरेर त्यसको कार्यक्षेत्रमा निम्न कुरा थपियोस्। विभिन्न विश्वविद्यालयमा र प्रतिष्ठानमा परीक्षाका क्रममा भएका धाँधली एवं अनियमितता, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीले गरेका अनियमितता समेत विश्वविद्यालयका पदाधिकारी नियुक्त गर्नका लागि बन्ने सर्च कमिटी भनेको छनौट कमिटी हो, छनौट समिति शिक्षा मन्त्रीको नभई स्वतन्त्र विज्ञको नेतृत्वमा हुने कानुनी व्यवस्था गर्ने विगतको सम्झौता तत्काल कार्यान्वयन गरियोस्। प्रत्येक प्रदेशमा कम्तीमा एक सरकारी मेडिकल कलेज खोल्ने सम्झौता तुरुन्त कार्यान्वयन गरियोस्। डा. गोविन्द के.सी, त्रिवि शिक्षण अस्पताल, महाराजगञ्ज, अनि 2073 साल 7 28 गते, कहिले त्यहाँ 24 गते भयो होला, प्रिन्ट गर्दाखेरि मिस्टेक भयो होला, 28 गते हो यो हो। अनि अब म एउटा सानो चाहिँ भनिहालौँ, के छ भनेदेखि नि देश अहिले दलाल र माफियाहरूले चलाइरहेका छन् र राजनीतिक नेतृत्वपछि चाहिँ के छ भनेदेखि नेतृत्वपछि चाहिँ एउटा प्यादाको रूपमा काम गरिरहेका छन्। देश दलाल र माफियाले चलाइरहेका छन् र राजनीतिक नेतृत्वपछि एउटा चाहिँ प्यादाको रूपमा काम गरिरहेका छन् र हेर्नुहोस् लुटतन्त्र व्याप्त छ। अब के छ भनेदेखि जनताको हकहितको लागि नीति निर्माण गर्न निर्वाचित भएर आएका सांसदहरू र राजनीतिक दलहरू चाहिँ के छ भनेदेखि यी गरिब जनताले तिरेको जुन छ नि करबाट तलब र भत्ता खान्छन् र उनीहरूकै जनताहरूकै हकहितको लागि काम गर्नुभन्दा आफ्नो स्वार्थको लागि काम गरिरहेछन् र जनताहरूले पाउनुपर्ने जुन छ नि जनताहरूको भागमा लुटेर खाइरहेछन्। लुटतन्त्र छ, हेर्नुहोस्, लुटतन्त्र छ। यो लुटतन्त्रको चाहिँ पराकाष्ठा हो यो के अरे। र अर्को कुरो के छ भनेदेखि अब जस्तो हाम्रो यो इन्स्टिच्युट अफ मेडिसिन जस्तो धेरै स्वास्थ्य संस्थानहरू छन्, धेरै संस्थानहरू चाहिँ अब जस्तो भनौँ न आरएनएसी भयो पहिला आरएनएसी हुँदाखेरि के थियो भनेदेखि लन्डनदेखि ओसाकासम्म फ्लाइट थियो। हेर्नुहोस् है, म ढाकामा पढ्थेँ, ढाकामा पढ्दाखेरि काठमाडौँ आउँदाखेरि 6 महिना अगाडि टिकट लिनु पर्थ्यो, सर्भिस त्यस्तो राम्रो थियो। त्यो आरएनएसी के भयो भनेदेखि अब प्रजातन्त्र आएको 27 वर्ष भयो, तर एउटा लोकतान्त्रिक संस्कार चाहिँ विकास भएन। तर के विकास भयो भने भ्रष्टाचार, गैर जिम्मेवारपन, दण्डहीनता, अपराध र मफिया तन्त्र चाहिँ संस्थागत भयो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि के छ भने ठुल्ठुला स्वास्थ्य संस्था अब जस्तो भनौँ ट्रली बस हेर्नुहोस्, ट्रली बस चाहिँ के थियो भनेदेखि कति भयो त्यो 30-35 वर्ष अगाडि बनाइदियो चिनले। त्यस्ता खालको ट्रली बस त देशको अरू ठाउँ पनि फैलिनु पर्थ्यो, किनभनेदेखि यहाँ त तेल उत्पादन हुँदैन, बिजुली उत्पादन हुन्छ। त्यो त्यस कारणले गर्दाखेरि त्यो त अरू ठाउँमा पनि फर्किनु पर्थ्यो, त्यो भएन। ट्रली बसको टायर पनि बिक्री गरेर खाए, तार पनि बिक्री गरेर खाए। कसले खाए त? यी राजनीतिक दलका कार्यकर्ताहरूले, राजनीतिक दलले खाए। हेर्नुहोस् भयो। त्यस्ता त्यो के अरे रोयल ड्रग्स भन्ने थियो होइन, त्यस्तै चाहिँ जनकपुर चुरोट भयो, साझा यातायात भयो, कपडा उद्योग भयो, रबर उद्योग, विभिन्न ऊ छन्। ती सबै के अरे सार्वजनिक के अरे संस्थानहरू चाहिँ के छ भनेदेखि राजनीतिक दलले चाहिँ के अरे आफ्नो कार्यकर्ता भर्ती गर्ने बनाएर त्यसलाई सोच दोहन गरेर खाने बनाएर पुरै धराशायी बनाए। हेर्नुहोस्, त्यस्तै गरेर यो इन्स्टिच्युटलाई पनि यो इन्स्टिच्युट एकपल्ट चाहिँ यो के अरे 15 वर्ष अगाडिसम्म के थियो भनेदेखि यो चाहिँ एउटा एसियाकै एउटा one of the best institute, प्रतिष्ठित इन्स्टिच्युट थियो। र जबदेखि राजनीतिक दलका कार्यकर्ता र मफियाहरू चाहिँ यहाँ पदाधिकारी भएर आए, राजनीतिक दलका पार्टीको कार्यालय जस्तो बनाए यो, तबदेखि यसबाट दिने जुन सेवा भयो, त्यसपछि मेडिकल एजुकेसनको गुणस्तर एकदमै सिलले चाहिँ खस्केर गयो, धराशायी नै भयो त्यो। र हामीले 4 वर्ष अगाडि चाहिँ के अरे सत्याग्रह सुरु गरेर यी मफियाको चाहिँ मफिया र राजनीतिक दलका कार्यकर्ता अथवा दलालहरूलाई चाहिँ होइन, अब चाहिँ वरिष्ठका आधारमा गर्नुपर्छ भनेर जुन लड्यौँ, तर जबदेखि वरिष्ठका आधारमा सुरु भयो त्यसपछिदेखि के छ भने यो इन्स्टिच्युटमा बिस्तारै सेवामा पनि र चाहिँ मेडिकल एजुकेसनमा पनि सुधार भएर गयो र अहिले राम्रो भइरहेको थियो। अब अहिले फेरि के छ भने डिनको हेर्नुहोस्, डिनको पोस्ट खाली भएको 9-10 महिना भयो। डिनको पोस्ट किन खाली भयो भनेदेखि यिनै के अरे राजनीतिक दलका के अरे कार्यकर्ताहरू र लोकमानकोले ब्ल्याकमेलिङ गरेर डिनलाई जुन वरिष्ठका आधारमा आएका थिए उनलाई राजीनामा दिन बाध्य बनाए र 9 महिनादेखि पोस्ट खाली थियो। भनेपछि एक दिन इन्स्टिच्युट अफ मेडिसिन जस्तो ठाउँमा चाहिँ के अरे अब इन्स्टिच्युट अफ मेडिसिन किन आर्ट्सकै पनि कुरो गरौँ, आर्ट्सकै फ्याकल्टीमा पनि नि डिनको चाहिँ पोस्ट एक दिन खाली पनि गर्नु हुँदैन कि, यदि खाली गर्न मिल्छ भनेदेखि त्यो पोस्टको कोही जरुरत थिएन। 9 महिनासम्म यस्तो संवेदनशील संस्थाको डिनको पोस्ट 9 महिनासम्म खाली गरेर राख्यो। र अब 3-4 महिना के अरे 3-4 दिन भयो, 4वटा एसिस्टेन्ट डिनहरूको पद के अरे ऊ चाहिँ उनीहरूको भयो के अरे कार्यावधि सिद्धियो र खाली छ। भनेपछि एउटा नेतृत्वविहीन छ, पदाधिकारीको विहीन छ यो इन्स्टिट्युट। भनेपछि यो त अपराध हो। र भिसी के अरे जुन छ नि त्रिभुवन युनिभर्सिटी हेर्नु, त्रिभुवन युनिभर्सिटीमा के छ भनेदेखि पनि अब जबदेखि राजनीतिक कार्यकर्ताको चाहिँ के अरे लाई भर्ती गर्ने ठाउँ बन्यो तबदेखि चाहिँ त्रिभुवन युनिभर्सिटीको चाहिँ के छ भनेदेखि के अरे धराशायी भयो। र अहिले के छ भने भिसी रेक्टर नै पार्टीका कार्यकर्ता हुन्, र युनिभर्सिटी त्रिवी चाहिँ त्रिवीमा चाहिँ अहिले काठमाडौँ युनिभर्सिटी त्यही स्थिति भएको छ। अनि के भएको छ भनेदेखि चाहिँ नि यो चाहिँ पार्टी कार्यालय भएको छ र यसले यो के खालको केन्द्र भएको छ भनेदेखि नि कार्यकर्ता उत्पादन गर्ने केन्द्र भएको छ। कार्यकर्ता उत्पादन गर्ने केन्द्र। युनिभर्सिटी भनेको त थिङ्क ट्याङ्कहरू डेभलप गर्ने, साइन्टिस्टहरू डेभलप गर्ने, रिसर्चरहरू डेभलप गर्ने, राइटरहरू डेभलप गर्ने, थिङ्करहरू डेभलप गर्नुपर्ने, त्यो के अरे र दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने हो। भनेपछि राजनीतिक कार्यकर्ता र मफियाका कार्यकर्ताहरू भिसी रेक्टर रजिस्टर भएर हेर्नुहोस्,
यो इन्स्टिच्युट अरू इन्स्टिच्युटले पनि गरिरहेको छ, त्यसै गरिरहेको छन्, राजनीतिक भागभन्डा गरेर खाने भनेर भनिरहेको छन्। र यसरी चाहिँ नेतृत्वविहीन 9 महिनासम्म गऱ्यो भने त्यसपछि अहिले त पुरै नेतृत्व बनाउनु भनेपछि यो त। र त्यसमाथि पनि के छ भनेदेखि यो पहिलादेखि नै यो के अरे हामीले त्यति बसालिसकेका थियौँ, वरिष्ठमध्ये चाहिँ वरिष्ठभन्दा वरिष्ठलाई चाहिँ के अरे डिन बनाउने भनेर त्यसको राम्रो भइरहेको थियो। त्यसलाई उ गरेर अब अहिले के छ भनेदेखि मफिया र राजनीतिक दलका दलालहरूलाई चाहिँ फेरि के अरे पदाधिकारी बनाउने चलखेल। र अब के हुन्छ फेरि भनेदेखि यो फेरि पहिलाको भन्दा यसको यो चाहिँ अझ के अरे अझ बेसी ह्रास हुन्छ। यहाँबाट सेवाको गुणस्तर र चाहिँ शिक्षाको गुणस्तर र यो पुरै धराशायी बनाइन्छ। त्यो धराशायी हुन दिइँदैन। हामीले 3-4 वर्ष अगाडि सुरु गरेका थियौँ र अहिले यहाँ सुधार आएको थियो। अब यसलाई फेरि धराशायी हुन दिइँदैन यी मफिया र पार्टीका दलका कार्यकर्ताहरू। र यसमा अहिले के मिल्या के छ भनेदेखि नि पार्टीका ठुल्ठुला शीर्षस्थ नेताहरू, त्यो ठुल्ठुला पार्टीका सबै शीर्ष, सानो पार्टीका शीर्ष नेताहरू चाहिँ के अरे अहिले यसलाई चाहिँ भागबन्डा गरेर खानालाई उयो गर्छन् मफियाहरू। अब मफिया को, मफिया नेता हो कि नेता मफिया छुट्याउनै गाह्रो छ हेर्नुहोस्, यो स्थिति छ हेर्नुहोस्। अनि के हामी यही हेरेर बस्ने सकिँदैन। र त्यही भएर मैले चाहिँ अब मैले हेर्नुहोस् पहिले यो चाहिँ त अल्टिमेटम त पहिले दिइसकेको, त्यो हुँदाहुँदै पनि के छ भनेदेखि के अरे चाहिँ पेलेरै यो ठिक गरिन्छ भनेर अहिले के अरे डिन नियुक्ति गरे नि होइन। अनि त्यसपछि अब यहाँ अरू पनि मागहरू जुन छन्, अब जस्तो भनौँ न लोकमान सिंहको चाहिँ पहिला हामीले लड्दाखेरि के भन्थ्यो भनेदेखि ए यो हुनै नसक्ने कुरो गर्यो यसले भन्थे, तर त्यो दुईचोटि के अरे अनसन बस्यो। त्यसपछि अब अहिले केही पार्टीहरूले लाजले होस्, डरले होस् अथवा केले होस् कमसेकम के अरे महाभियोगको प्रक्रिया अगाडि बढाए होइन। अब अर्को ठुलो लोकतान्त्रिक पार्टी चाहिँ के छ भनेदेखि खुट्टा कमाएर बसिरहेछ, लोकतन्त्र होइन लोकमानतन्त्रको चाहिँ उ गरेर बसिरहेको छ, डिफेन्ड गरेर बसिरहेका छन्। यो स्थिति छ। र के हुन्छ भनेदेखि लोकमान जानुपर्छ। र अर्को कुरा चाहिँ पार्टीहरूले के गरिरहेका छन् भनेदेखि नि अदालतले नै गरिदियो भनेदेखि हामी जोगिन्थ्यौँ उसबाट भनेर त्यो मानसिकतामा बसिरहेको जस्तो होइन। सब अदालतले गर्ने भयो भनेदेखि त अदालतलाई सबै सरकारै चलाउनु दियो भने त किन त्यो तिनीहरूले बसिरहेको संसदै उनीहरूले चलाइदिन्छ, सिद्धिन्थ्यो नि त्यही। अब यो स्थिति छ हेर्नुहोस् अघि। र मैले चाहिँ अब आज 4 बजेदेखि, 4 बजे सुन्नुहोस् न पहिला, 4 बजेदेखि बस्ने भने अब 4 बजे बस्यो, मेरो अब आमरण अनसन सुरु भयो। Thank you. कसैलाई केही भन्नु छ भने प्लिज, के छ भने।